ल निर्मल भाइहरू पनि आए माथिबाट फर्केर। कता हो कता मेसै पाइएन। पहिलोचोटि नाम सुनेछु, पहिलोचोटि त्यही ठाउँमा हिँड्न लाग्छौँ, कसैलाई थाहा छैन। दाइ अगाडि जानुभयो कि के हो, जामले गर्दा सबै सिस्टम बिगारिदियो। के गर्ने?
तपाईँ यहीँ बस्नुभएको थियो कि उता?
मलाई फोन गरेर चाहिँ विपिनले, यहीँसम्म विपिनले चाहिँ दाइ त्यहीँ रोक्नुहोस्, उता नजानुहोस् भन्यो भने, निर्मललाई पनि फोन गरेर भन्नुहोस् भने, तिमीलाई फोन गरेर पनि तिमी फोनै उठाएनौ।
तपाईँ यहीँसम्म आउनुभएको थियो? म त बाबालाई खोजी चक्करमा होइन, म वहीँ पुग्नु थिएँ के।
म त्यहीँ रोकेको थिएँ कि तिमीलाई मोटरसाइकल कुदाएको देखेर त्यसपछि म पनि गएको, कुदाउँदै आएको।
मलाई थाहा त फेरि म आएको।
गाह्रो छ हो, गाह्रो छ, नदेखेको ठाउँमा हिँड्न पनि गाह्रो छ। के गर्ने अब उतै जाने? ल अब उतैतिर हिँड्न लाग्छौँ।
अब कहाँ हुन्छ भने
पाल्पा पुगेर आइयो।
पुगेँ नि तानसिङ त, म त तानसिङ देखाएकै पुग्यो, बजारभन्दा माथि
हाम्रो
माथि अझै
गन्तव्य पुग्नुपर्ने यो बाटो हो, तर हामी अहिले
अझैसम्म पछाडि आएन नि यार, फोन गर्नु
स्याङ्जा
पाल्पा पुगिसके।
पर्यो भनेर फोन उठाएको, बल्ल आएको रहेछ, देखियो बल्ल के।
यस शुभमको नेतृत्वमा यिनीहरू स्याङ्जा र पाल्पा पुगेर आयो हामी अहिले।
पुगेर आए। दीपक,
तानसेन घुमेर आइसक्यो त।
हजुर।
थाहा भएको मान्छे त अनि कमसेकम थाहा उस गर्नुपर्छ नि, नियन्त्रणमा राख्नुपर्छ त।
अनि थाहा भएको मान्छे नथाहा भएको मान्छे त पछाडि पो टुकुर टुकुर हिँड्ने हो त, अनि अगाडि हिँडेर हुन्छ।
अगाडि स्वाट्टै गरिदिन्थ्यो नि होला।
ए
मैले भनेकै थिएँ विपिनलाई, अहिले बुटवलमा जति कुदाउने कुदाउ अगाडि, पछाडि पाल्पा जाने बेलामा मेरो पछाडि भएन भने अहिले बिछोड हुन्छन् भनेको के ठ्याक्कै भयो। अनि यहाँ हाम्रो क्यामराम्यान शुभम गुप्ता दाई
हाम्रो ग्रुपसँग भेट भयो।
हो। हामी यो बाटो हुँदै जानुपर्ने हो खासमा होइन गाइजहरू, तर चाहिँ यहाँ दुईजना ड्राइभरहरू चाहिँ हराएको अवस्थाले चाहिँ 10 मिनट अगाडि गएर यहाँ हामीहरूलाई 20 मिनट कुराएर बल्ल आएका छन्। यहाँ एकजना मान्छे हुनुहुन्छ अनि अर्को मान्छे चाहिँ उता खाना खान गइरहेछन्।
जानु नि
म त कति टाढा हो, नजिक हो भन्दा भन्दा कति टाढा हो भने छु, पाल्पा पुग्न लागिसक्यो। केही छैन जीवनमा, कहिलेकाहीँ होइन सबै कुरा अनुभव गर्नुपर्दो रहेछ।
म त्यत्रो उकालो चढेँ, बसेको उकालो चढेर बसेको त।
पुरानो भए माथि चढेर नि झर्नु रहेछ।
अनि त्यही त होइन,
त्यही त केटाहरू औडा त।
अब खाना पनि फेरि ढिलो
यो अति राम्रो रहेछ, हरियाली धेरै। यो युरिया हालेको भन्दा नि धेरै राम्रो हरियाली रहेछ।
के हो, पसिना काट्ने ज्वरो पनि निस्किन्छ क्या त्यस्तो।
हामी अहिले यो सगरमाथामा आइपुगेका छौँ। सगरमाथाको भाइ, सगरमाथाको भाइमा आएर पहिलोपटक हामीले झन्डा फरफराउँछौँ।
भाइ
हालेलुया। ल नेपाली आकाशमा नेपाली झन्डा।
त्यो उता हुँदै त्यसरी निस्केर त्यहाँदेखि हामीहरू
पाल्पा मरामकोट तलपट्टि गाडीहरू। हामी 7000 भन्दा माथि समुद्री सतहबाट।
लाइट बढाएको छ यी नै ब्राइटनेस लाउनु।
भन्नुहोस्
हालेलुया।
के छ त नि हालखबर?
लास्ट घाम लाग्छ।
अब बादल आउन बाँकी छ।
निर्मल खुसी छौ नि?
त्यो बादल यता
खुसी खुसी भइहालिन्छ नि।
खुसी छु भन न
बादल आउँदैछ है।
छिटो।
खुसी छु भनेर खुसी हुने हो र। ल त्यहाँ हेर्नु न, उता गर्नु त सर। हेर्नु शुभम दाजु, त्यहाँ हान्नु।
बस बस, होइन म बस्नलाई होइन, केही भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त।
आधी किलोमिटरको ट्र्याकिङ रहेछ।
अझै उता, अझै उता कचेरा राम्रो रहेछ।
त्यो यता माथि अनि तलबाट पनि खुट्टा जाने होला।
अलि उतापट्टि।
कुन गुफा हो?
ए यहाँबाट तल यो तल होला कि त्यो उहाँ पनि छ, उहाँ हेर्नु न त, यहाँ खाली ठाउँमा पानी आइरहेछ। घाम पनि परेछ, पानी पनि परेछ कि हो त्यहाँ।
हामी बादलको नजिक नजिक छौँ। कहाँनिर रहेछ मरामकोट? एक टुप्पोमा रहेछ कि क्या हो?
अझै माथि छ
फोर्जी जाने अब यहाँ त।
त्यो त अझै माथि जानुपर्छ, माथितिर।
है,
कहाँ हामी कहाँ छ?
नकिन्नु न एकछिन।
त्यस्तो एकदमै उकालो त छ क्या।
बाटो नर्मल छ। फोटो हान्नु न।
अहिले हामी चाहिँ डाँडामा पुगिसकेका छौँ। बाटो एकदम धराप छ।